शरीर बेचेर कमाएको पैसा जोगाउनै कठिन। कति कमाउँछन् यौनकर्मी महिलाहरू? आउनुहोस्, आज यिनै यौनकर्मी महिलाहरूको केही वास्तविक कथा तपाईहरूमा सुनाउँदैछु। मायानगरी मुम्बईमा अनगिन्ती कथा बोल्ने कैयौँ गुमनाम र चर्चित रेड लाइट एरियाहरू छन्। पश्चिम बङ्गालको कोलकाता र महाराष्ट्रको मुम्बईभित्र दर्जनौँ ठुला ठुला यौनगृहहरू। कोलकाताको सोनागाची, मुम्बईको कामाठापुर र भिवन्डी भारतीय यौन बजारका सबैभन्दा ठुला रेड लाइट एरियाहरू हुन्। त्यसो त सोनागाची दक्षिण एसियाको सबैभन्दा ठुलो र कामाठापुर भारतको दोस्रो ठुलो रेड लाइट एरियाको दर्जाभित्र पर्छन्। कामाठापुरमा करिब 4000 र भिवन्डीमा करिब 1000 यौनकर्मी महिलाहरू बस्दै आएका छन्। भलै 2 वर्षअघि यहाँ दोब्बर देहकर्मी बस्थे। विश्व महामारी कोरोना भाइरसले उनीहरूको सङ्ख्यामा धेरै कमी आएको छ। एउटा जीवनमा अनेकौं समस्याबाट गुज्रिन बाध्य भएका यौनकर्मी महिलाहरू बताउँछन्, भारतीय समाजमा उनीहरूको कुनै पहिचानै छैन, न अस्तित्व जोगाउने कागजपत्र नै छन्। बरु यौनकर्मी सामु नयाँ नयाँ चुनौतीहरू उभिएका छन्। महामारीले कमाई खाने यौन थलो थला परेको छ। कामाठापुर र भिवन्डी रेड लाइट एरियाका अधिकांश महिलाहरूको दैनिकी थप खस्किएको छ। भिवन्डीमा कतिपय महिला यौनकर्मीहरूको ब्याङ्क खाता छ, तर प्रायसँग छैन। खाता खोल्नका लागि ब्याङ्कको आधार कार्ड लगायतका अन्य कागजात मागेको उनीहरूको गुनासो समेत रहेको छ। ती कागजपत्र यौनकर्मीहरूसँग छैनन्। उनीहरूका लागि ब्याङ्कको सेवा लिनु सधैँ चुनौतीको विषय बनेको छ। रेड लाइट एरिया स्रोत अनुसार यौनकर्मी महिलालाई सहयोग गर्न भिवन्डी रेड लाइट एरिया सन् 2018तिर एउटा सहकारी ब्याङ्क स्थापना गरिएको अधिकारीहरू बताउँछन्। तर कोरोनाले निम्त्याएको सङ्कटले यी सबै संरचनाहरू ध्वस्त पारेको उनीहरूको प्रष्टीकरण रहेको छ। आर्थिक अभावका कारण भिवन्डी ब्याङ्क गत 2 वर्षअघि नै बन्द भइसकेको स्थानीय सामाजिक कार्यकर्ताहरूले जनाइरहेका छन्। त्यसअघि सन् 2007मा अमेरिकी संस्थाको कोष मार्फत कामाठापुरमा सङ्गिनी महिला सहकारी ब्याङ्क पनि स्थापना गरिएको थियो। तर त्यो बेला पनि आर्थिक अभाव हुँदा सन् 2009मै बन्द गर्न बाध्य भएका अधिकारीहरूको गुनासो रहेको छ। सङ्गिनी ब्याङ्कको एउटा फोटोको आधारमा यौनकर्मीको ब्याङ्क खाता खोलिने कामाठापुरका स्थानीय रामचन्द्र चौहानले बताएका छन्। आजकल रेड लाइट एरिया पहिले चाहिँ ग्राहकहरू आउँदैनन्। मुम्बई ज्यादै महँगो छ, पैसाको चिन्ता छ। भिवन्डी रेड लाइट एरियामा यौनकर्मीहरू यौनकर्म गरेर बाँचिरहेका 34 वर्षीय रमिताले बताइन्। उनी 4 वर्षअघि भारतको मध्य प्रदेश भोपालबाट भागेर मुम्बई आएकी हुन्। उनी घर परिवारसँग टाढिएको वर्षौं भयो। भोपालले अहिलेसम्म रमितालाई खोजेको छैन। गाउँघरप्रति उनको पनि मन भाँचिएको छ। उनी जस्ता कैयौंका यस्तै पीडा छन्। रहरलाग्दो सपना आशाले थिचिएका छन्। आजभोलि कामै पाउन मुस्किल छ। कमाएको पैसा जोगाउनै कठिन छ। नानी बाबुको पेट पाल्नुपर्ने अर्को जिम्मेवारी पनि बेग्लै रहेको छ। मुम्बईले यौनकर्मीहरूको सुधारात्मक उपाय खोजिरहेको अधिकारकर्मी तथा पत्रकारहरू प्रवीण सिंहले पनि बताएका छन्। बाध्यताले यौनकर्म रोजेका कैयौँ चेलीहरू परिवर्तनको पक्षमा छन्। उनीहरूको रुचि होइन, बाध्यता हो। भिवन्डीको कोठीमा यौनकर्महरूको बसाइ पनि व्यवस्थित रहेको छैन। एउटा कोठामा 10 देखि 14 जनासम्म बस्छन्। आफूहरूका लागि खोलिएका ब्याङ्क पनि सबै बन्द भएको र समस्या झन् बढी यौनकर्मी ललिताले बताउँछिन्। 500 देखि 5000 पैसा ओछ्यानमा राख्नु परेको छ। कसैले लैजान्छ कि भन्ने डर छ, लुकाएर राख्नुपर्छ। उनी भन्छन्, लत्ता कपडा र भाँडाकुँडा समेत चोरी हुने ठाउँमा कसरी पैसा जोगाउन सकिन्छ? उनीहरूको ठुलो चिन्ता रहेको छ। 2 वर्षसम्म कामाठापुर र भिवन्डीका यौनकर्मी महिलाले ज्यान पाल्न सङ्कट थियो, तर अहिले भविष्यको चिन्ता लाग्न थालेको छ। कथन थियो, मुम्बई कहिल्यै सुक्दैन, मुम्बईको सपना उजागर गर्छ, तर मुम्बई आजकल मस्त सुतिरहेको छ। मनभित्रका सपनाहरू मरिरहेका छन्।